कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर, अनौठा छन् चालचलन तिम्रो सहरतिर। छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा, मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर। म यो चरणको तेस्रो तथा अन्तिम मुक्तक वाचन गर्छु। यो सिङ्गारिक मुक्तक छ। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। गाजल लाउन बिर्सिँदैमा नलजाउनु प्रिया। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। गाजल लाउन बिर्सिँदैमा नलजाउनु प्रिया, फुलहरूलाई सिँगार जरुरी हुँदैन। धन्यवाद।
मुक्तकार सरला लामिछाने सरोज्यूलाई अब फोरममा आफ्नो पहिलो चरणका 3 मुक्तकको निम्ति हार्दिक अनुरोध गर्दछु।
मैले फोटो हान्छु, तपाईँ भिडियो गर्नु, उहाँलाई गर्नु भएको।
धन्यवाद छ यहाँलाई। मञ्चमा आसीन विशिष्ट व्यक्तित्व र सम्पूर्ण मुक्तक अनुरागी मनहरूमा हृदयदेखिबाटै हार्दिक नमन व्यक्त गर्दछु र आज प्रकाशित हुन लागेका कृतिका कृतिकार द्वय ज्यूहरूलाई धेरै धेरै बधाई शुभकामना छ। यहाँका मुक्तकले नेपाली मुक्तक जगतमा एउटा चम्किलो नक्षत्र बनेर उदाउन सकोस्, यही नै मेरो शुभकामना छ। मुक्तक वाचन गरिहाल्छु। हेर्दा हेर्दै मुहार मेरै किन रोइन् होला, एका बिहान सबेरै किन रोइन् होला। हेर्दा हेर्दै मुहार मेरै किन रोइन् होला, एका बिहान सबेरै किन रोइन् होला। हर चिज बाँडेर खान सिकाउने मेरी आमा, सिन्दुर बाँडिएको दिन त्यति धेरै किन रोइन् होला। मलाई मृत रहरले गिजाइरहन्छ, छुटेको त्यो नजरले गिजाइरहन्छ। मलाई मृत रहरले गिजाइरहन्छ, छुटेको त्यो नजरले गिजाइरहन्छ। वर्षौँदेखि बहालमा बसेको देखेर घरबेटीको घरले गिजाइरहन्छ। अर्को मुक्तक वाचन गर्छु। भोलि काम लाग्ला पक्कै ठुलो झोला दिएको छ, भोलि काम लाग्ला ठुलो झोला दिएको छ, लाग्छ मलाई आज नयाँ चोला दिएको छ। भोलि काम लाग्ला ठुलो झोला दिएको छ, लाग्छ मलाई आज नयाँ चोला दिएको छ। सरकारबाट गरिबीको भत्ता लिएर आएँ, भोक पचाउनुहोस् भनेर हजमला दिएको छ।
धन्यवाद सरला लामिछाने सरोज्यूलाई। बहुत लगाइकन जोर मन्त्री भएको छ, समाजमा गनाएको फोहोर मन्त्री भएको छ। बहुत लगाइकन जोर मन्त्री भएको छ, समाजमा गनाएको फोहोर मन्त्री भएको छ। जनताका प्रतिनिधिले मौका पाएका छैनन्। बहुत लगाएर जोर मन्त्री भएको छ, समाजमा गनाएको फोहोर मन्त्री भएको छ। जनताका प्रतिनिधिले मौका पाएका छैनन्। कर्णालीमा एउटा मूर्ति चोर मन्त्री भएको छ। दमदार मुक्तकारका लेखक निकै लामो यात्रा तय गरेर आउनुभएको छ यस कार्यक्रमका निम्ति। सुर्खेतदेखि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका निवर्तमान महासचिव भोजराज बडासैनज्यूलाई आफ्नो पहिलो चरणका 3 मुक्तक वाचन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषक मित्र, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित सम्पूर्णमा यो कर्णालीको तर्फबाट नमस्कार। यो यति टाढाबाट लामो यात्रा गरेर आइसकेपछि थोरै बोले पनि हुन्थ्यो, तर जे बोलौँ मुक्तकबाटै बोलौँ भन्ने भएर मुक्तक वाचन गर्छु। आउने थिएन समय जाति हुने थियो, आउने थिएन समय जाति हुने थियो, जान्छु नभनी गए जाति हुने थियो, वचन लायो अहिले मुटु छिया छिया बाछ। आउने थिएन समय जाति हुने थियो, जान्छु नभनी गए जाति हुने थियो, वचन लायो अहिले मुटु छिया छिया बाछ, बरु च्याट्ट काट्या भए जाति हुने थियो। सक्छ सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्। सक्छ सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्। शिक्षा सबैलाई समान कसरी भन्छ सरकार, धनी र गरिबका स्कुल फरक फरक छन्।
जनतालाई बनाई ढाल रक्सी बेच्ने गर्छन्, जनतालाई बनाई ढाल रक्सी बेच्ने गर्छन्, कसले गर्छ तिनलाई सवाल रक्सी बेच्ने गर्छन्। जनतालाई बनाई ढाल रक्सी बेच्ने गर्छन्, कसले गर्छ तिनलाई सवाल रक्सी बेच्ने गर्छन्। श्रम बेच्न सर्वहारा मुगलान पुगेको छ, श्रम बेच्न सर्वहारा मुगलान पुगेको छ, चोक चोकमा सरकारका दलाल रक्सी बेच्ने गर्छन्। हस्त, धन्यवाद।
धन्यवाद भोजराज घोडासैनज्यू। दियो धोका गर्यो छल एउटा मान्छेले बिगार्यो पुरै मानस पटल एउटा मान्छेले। दियो धोका गर्यो छल एउटा मान्छेले बिगार्यो पुरै मानस पटल एउटा मान्छेले। आँसु पुछौँ कि झुन्डी मरौँ दोधारमा छु। दियो धोका गर्यो छल एउटा मान्छेले बिगार्यो पुरै मानस पटल एउटा मान्छेले। आँसु पुछौँ कि झुन्डी मरौँ दोधारमा छु। अन्तिम चिनो पठायो सल एउटा मान्छेले। दमदार मुक्तकार, धादिङका मुक्तकार हुनुहुन्छ कल्याण सापकोटाज्यूलाई अबको क्रममा आफ्ना पहिलो चरणका तीन मुक्तकका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा टाढा टाढाबाट मुक्तकै लागि भनेर पाल्नुहुने तपाईँ आदरणीय र आत्मीय मुक्तक मनहरूमा हार्दिक स्वागत तथा मुक्तकिल अभिवादन टक्राउँदै म पहिलो चरणका तीनवटा मुक्तक यहाँहरू समक्ष प्रस्तुत गर्दछु। म आज 51 वर्ष थाले 50 काटेर, म आज 51 वर्ष थाले 50 काटेर, आधा जुनी बित्यो हजुरकै दाउरा घाँस काटेर। म आज 51 वर्ष थाले 50 काटेर, आधा जुनी बित्यो हजुरकै दाउरा घाँस काटेर। बरु खाना नथपे हुन्छ मालिक, कचौरा थपिदिनुहोस्। म आज 51 वर्ष थाले 50 काटेर, आधा जुनी बित्यो हजुरकै दाउरा घाँस काटेर। बरु खाना नथपे हुन्छ मालिक, कचौरा थपिदिनुहोस्। मैले मेरो सानो छोराको भाग राख्नु छ घाँस काटेर। जग्गामा अन्न फल्दैन र तिम्रो छोराको, जग्गामा अन्न फल्दैन र तिम्रो छोराको, साँझ बिहान चुलो बल्दैन र तिम्रो छोराको। जग्गामा अन्न फल्दैन र तिम्रो छोराको, साँझ बिहान चुलो बल्दैन र तिम्रो छोराको। दाइजो नपाई मेरो छोरी लाँदै लान्न भन्छौ। जग्गामा अन्न फल्दैन र तिम्रो छोराको, साँझ बिहान चुलो बल्दैन र तिम्रो छोराको। दाइजो नपाई मेरो छोरी लाँदै लान्न भन्छौ, के हात खुट्टै चल्दैन र तिम्रो छोराको? आफन्तलाई मदेखि तर्किने रोग लागेको छ, आफन्तलाई मदेखि तर्किने रोग लागेको छ, छलछाम गरी गरी पन्छिने रोग लागेको छ। आफन्तलाई मदेखि तर्किने रोग लागेको छ, छलछाम गरी गरी पन्छिने रोग लागेको छ। अस्पताल या पागलखाना कहाँ लानु पर्ला? आफन्तलाई मदेखि तर्किने रोग लागेको छ, छलछाम गरी गरी पन्छिने रोग लागेको छ। अस्पताल या पागलखाना कहाँ लानु पर्ला? पैसा लगेपछि बिर्सिने रोग लागेको छ। धन्यवाद।
दुई दिनको चोला भनेकै त थिएँ, बगेपछि फर्किँदैन खोला भनेकै त थिएँ, जे नहुनु थियो त्यही भयो अब के गर्छौ। जिन्दगी हो दुई दिनको चोला भनेकै त थिएँ, बगेपछि फर्किँदैन खोला भनेकै त थिएँ, जे नहुनु थियो त्यही भयो अब के गर्छौ, नजर नजुधाउ प्यार होला भनेकै त थिएँ। दमदार मुक्तकार अनिता दाहालज्यूलाई अबको क्रममा आफ्ना पहिलो चरणका तीन मुक्तकको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मञ्चासीन र मञ्चा विमुख सम्पूर्णमा एकमुष्ट नमन। म समय खेर नफाली मेरा तीनवटा मुक्तक राख्ने अनुमति चाहन्छु। सोच्दा लाग्छ असाध्यै पिर, केही गर्न सकिन। सोच्दा लाग्छ असाध्यै पिर, केही गर्न सकिन। गर्छु भन्दा भन्दै आखिर केही गर्न सकिन। सोच्दा लाग्छ असाध्यै पिर, केही गर्न सकिन। गर्छु भन्दा भन्दै आखिर केही गर्न सकिन। न त भ्रष्टाचार गर्न सके, न घुस खान सके, मैले मेरो देशको खातिर केही गर्न सकिन। नचाहिने कुरामा खेद गरिनुपर्छ सरकार, नचाहिने कुरामा खेद गरिनुपर्छ सरकार, साम दाम दण्ड भेद गरिनुपर्छ सरकार। नचाहिने कुरामा खेद गरिनुपर्छ सरकार, साम दाम दण्ड भेद गरिनुपर्छ सरकार। फाँसी दिए एक बार गर्छ, न्यायिक हुँदैन, बलात्कारीको लिङ्गछेद गरिनुपर्छ सरकार। तेस्रो तथा अन्तिम मुक्तक। अति गर्छौ गर्न पनि केका लागि हो, अति गर्छौ गर्न पनि केका लागि हो, मुखले गर्दिन भनी भनी केका लागि हो। अति गर्छौ गर्न पनि केका लागि हो, मुखले गर्दिन भनी भनी केका लागि हो। काँचको महल आफ्नै छ, जान्दा जान्दै पत्थरसँग दुश्मनी केका लागि हो। धन्यवाद।
लिखित मुक्तक कृति भेडापन्थी र
बस्यो ठ्याक्कै उयो समाएर बसिरहेको कि यताउति घुमाएर बस्ने कि कसो हो पारा।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज दक्षिण कोरिया तथा नेपाल मुक्तक प्रतिष्ठान कोरियाका निवर्तमान उपाध्यक्ष डिआर नेउपाने सूर्यकृत सम्बोधन लोकार्पण कार्यक्रमलाई जोड्न गइरहेका छौँ। कोरिया मेसिनको सहर हो। निकै व्यस्त समयका बावजुद संस्थालाई दिने समय, आफ्नो मेसिनसँग चल्नुपर्ने
भइसक्यो अघि मेरो डिस्प्ले गयो, यता याद छ भने त बन्द भयो।
कामको व्यस्तता, कार्यव्यस्तता, संस्थागत व्यस्तता, घर परिवारको याद, साउको गाली, मेसिनको चर्को आवाज, अरिङ्गाल आउँदा चाहिँ आउँछन्।
ए भोजराजको पारामा एउटा मुक्तक मात्रै भएको छ। के गर्नु अब, के गर्नु त?
त्यसका बावजुद पनि ती अरिङ्गालका झुन्डहरूलाई पन्छाएर माउरी जस्ता शब्दहरू बुन्नु यसै पनि चुनौतीपूर्ण कार्य हो।
त्यही अगाडि बस्नु।
त्यसैका बावजुद पनि तपाईँहरू हामी समक्ष आज दुई कृति एकैसाथ लोकार्पण गर्ने हामीले सौभाग्य पाएका छौँ। हामीलाई यो सौभाग्य मिलेको छ। अबको क्रममा भने आर्यन अधिकारीकृत भेडापन्थी र डिआर नेउपाने सूर्यकृत सम्बोधन लोकार्पण गरिदिनु हुनका निम्ति आजका प्रमुख अतिथि सरुभक्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आर्यन अधिकारीकृत भेडापन्थी र डिआर नेउपाने सूर्यकृत सम्बोधन। त्यसैगरी आजको यस कृति विमोचनको क्रम सकिएको छ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष आर्यन अधिकारीकृत भेडापन्थीबाट दुई मुक्तक वाचन गरिदिनु हुनका निम्ति गजल सन्ध्या पोखराका अध्यक्ष बसन्त विनोदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तिम्रो सम्बोधनबाट गर्छौ।
मन्त्र जप्दै पुजिदिने खोजिरहेछु, त्यही पूजालाई बुझिदिने खोजिरहेछु। मन्त्र जप्दै पुजिदिने खोजिरहेछु, त्यही पूजालाई बुझिदिने खोजिरहेछु। ढुङ्गा टेकी ढुङ्गैलाई पुज्नुपर्छ यहाँ, ढुङ्गा टेकी ढुङ्गैलाई पुज्नुपर्छ यहाँ, मनको आवाज सुनिदिने खोजिरहेछु। र मैले लगातारको अर्को 138 नै पढेँ, त्यही पेजबाट पढेँ है, मैले अर्को पेज खोजिरहेन। अर्को छ, देशको हालत नहेरी विदेश जानुहुन्छ, देशको हालत नहेरी विदेश जानुहुन्छ, महिनै पछि फेरि फेरि विदेश जानुहुन्छ। देशको हालत नहेरी विदेश जानुहुन्छ, महिनै पछि फेरि फेरि विदेश जानुहुन्छ। पिएनले जचाउँछन् हाम्रा अस्पतालमा, पिएनले जचाउँछन् हाम्रा अस्पतालमा, हजुर खोकी लाग्दाखेरि विदेश जानुहुन्छ। हस्, धन्यवाद। 13, यो एउटा 13 नम्बरको मुक्तक पढ्ने अनुरोध आएको छ अध्यक्षज्यूबाट। 13 नम्बरको मुक्तक म पढ्न गइरहेको छु। गर्न सक्छ तानातान मन्त्री बनाइदिनुहोस्। गर्न सक्छ तानातान, मन्त्री बनाइदिनुहोस्। भन्न सक्छ दुई चार उखान, मन्त्री बनाइदिनुहोस्। गर्न सक्छ तानातान, मन्त्री बनाइदिनुहोस्। भन्न सक्छ दुई चार उखान, मन्त्री बनाइदिनुहोस्। बोली पछि मजाक गर्छ, मृगौला नि फेरेको छ। बोली पछि मजाक गर्छ, मृगौला नि फेरेको छ। मेरो छोरालाई प्रधानमन्त्री बनाइदिनुहोस्। बोली पछि मजाक गर्छ, मृगौला नि फेरेको छ। मेरो छोरालाई प्रधानमन्त्री बनाइदिनुहोस्। हस्, धन्यवाद।
हार्दिक धन्यवाद। नहेप कमजोर भनी पछुताउने छेउ, दिल जल्ने छ दन्तनी पछुताउने छेउ। नहेप कमजोर भनी पछुताउने छेउ, दिल जल्ने छ दन्तनी पछुताउने छेउ, म तिम्रा लागि यसरी हारिदिने छु कि। नहेप कमजोर भनी पछुताउने छेउ, दिल जल्ने छ दन्तनी पछुताउने छेउ, म तिम्रा लागि यसरी हारिदिने छु कि तिमीले जितेर पनि पछुताउने छेउ। भेडापन्थीबाट मैले पनि एउटा मुक्तक वाचन गरेँ। आदरणीय दाई, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष आर्यन दाईको भेडापन्थीबाट तीनवटा मुक्तक वाचन। त्यस लगत्तै आदरणीय मुक्तकार गजल तथा कवि टिआर नेउपाने सूर्यकृत सम्बोधनबाट दुई मुक्तक वाचन गरिदिनु हुनका लागि सरोज सर्वहाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्मान्य सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण एवं सबैमा सरोज सर्वहाराको तर्फबाट हार्दिक नमस्कार। किताब भर्खर हातमा परेको छ, मुक्तक वाचन गरिदिनुहोस् भन्नुभयो। दुईवटा मुक्तक लिएर वाचन गर्न लागेको छु। एउटा पहिलो पेजको, अर्को अन्तिम पेजको। यो सद्भाव, यो सद्भाव, यो आफ्नोपन केका लागि? यो सद्भाव, यो आफ्नोपन केका लागि? यति छिटै बदल्नु भयो मन केका लागि? यो सद्भाव, यो आफ्नोपन केका लागि? यति छिटै बदल्नु भयो मन केका लागि? हिजो सडकमा छँदा खाते भनी हियाउनुहुन्थ्यो, हिजो सडकमा छँदा खाते भनी हियाउनुहुन्थ्यो। यो सद्भाव, यो आफ्नोपन केका लागि? यति छिटै बदल्नु भयो मन केका लागि? हिजो सडकमा छँदा खाते भनी हियाउनुहुन्थ्यो, आज पाउ छुँदै जिउ जिउको सम्बोधन केका लागि? र अझै एक मुक्तक। समाति हिँड्नुहोस् कुटो कोदालो देश बिग्रदैन। समाति हिँड्नुहोस् कुटो कोदालो देश बिग्रिँदैन। गाउँमै गर्नुहोस् उकालो ओह्रालो देश बिग्रिँदैन। समाति हिँड्नुहोस् कुटो कोदालो देश बिग्रिँदैन। गाउँमै गर्नुहोस् उकालो ओह्रालो देश बिग्रिँदैन। उच्च पदमा बसेर ठगी धन्दा चलाउनुभन्दा, समाति हिँड्नुहोस् कुटो कोदालो देश बिग्रिँदैन। गाउँमै गर्नुहोस् उकालो ओह्रालो देश बिग्रिँदैन। उच्च पदमा बसेर ठगी धन्दा चलाउनुभन्दा बन्नुहोस् बरु भैँसी गोठालो देश बिग्रिँदैन। मुक्तकार डिआर नेउपाने सूर्यदाईलाई यस सम्बोधन मुक्तक सङ्ग्रहका निम्ति हार्दिक बधाई तथा पुस्तक सफलताको कामना गर्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। सुरुवातमै के हुन्छ भन्दै थियो मुक्तक लेखेर, प्रेमिका बनाउन चुनौती दियो मुक्तक लेखेर। सुरुवातमै के हुन्छ भन्दै थियो मुक्तक लेखेर, प्रेमिका बनाउन चुनौती दियो मुक्तक लेखेर। दुई चार प्रेमिल मुक्तक के सुनाएको थिएँ। सुरुवातमै के हुन्छ भन्दै थियो मुक्तक लेखेर, प्रेमिका बनाउन चुनौती दियो मुक्तक लेखेर। दुई चार प्रेमिल मुक्तक के सुनाएको थिएँ, उसकै प्रेमिकाको मन चोरियो मुक्तक लेखेर। डिआर नेउपाने अधिकृत सम्बोधनबाट यो मुक्तक लिएको थिएँ। यसै गरी अबको क्रममा भने आजका विशिष्ट अतिथि वरिष्ठ गायिका प्राज्ञ हरिदेवी कोइरालाज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दक्षिण कोरिया मुक्तक प्रतिष्ठानबाट जुन आज नेपाली साहित्यको अत्यन्तै लोकप्रिय विधा मुक्तक साहित्यको दुईवटा कृति लोकार्पण भइरहेको यो सुन्दर प्रसङ्गमा उपस्थित प्रमुख अतिथि नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिज्यू, त्यसै गरेर यसका अध्यक्ष अत्यन्तै वरिष्ठ साहित्यकार मुक्तकार रामकाजी कोनेज्यू र मैले मञ्चमा आसीन व्यक्तित्वहरूलाई देखिरहेको छु। यहाँ थुप्रै संस्थाहरूको प्रतिनिधित्व भइरहेको छ, व्यक्तिहरूको प्रतिनिधित्व भइरहेको छ। सबैभन्दा पहिला त डिआर नेउपानेज्यू र आर्यनलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र मुक्तकको सहर पोखरा टिकट काटेर मुक्तक सुन्ने एउटा इतिहास बोकेको यो पोखराको माटोमा विदेशमा रहेर नेपाली मुक्तकको उन्नयन र नेपाली मुक्तकको विकास र विस्तारमा लागि परिने दक्षिण कोरिया मुक्तक प्रतिष्ठानले आफ्नो माटोमा आएर विदेशको माटोमा रहेर काम गर्दाखेरि बचेको अलिकति समय, त्यो दुःख त्यो पीडा मनभरि माटो सम्झेर, मुटु आमाको माया सम्झेर, छोराछोरीको माया सम्झेर गर्नु छ त्यो विदेशमा त्यो तातो बालुवामा एकछिन समय चोरेर यसरी सृजना गरिएका यी अमूल्य नेपाली साहित्यका मोतीहरू आज लोकार्पण भए जस्तो अनुभूति मैले गरिरहेकी छु। र त्यो माटोको माया मनभरि लिएर नेपाली वाङ्मयको उन्नयनमा जुट्नुहुने आज देशभरि पनि त्यत्तिकै हुनुहुन्छ र विदेशमा पनि धेरै युवा युवतीहरूले नेपाली साहित्यको, नेपाली वाङ्मयको यसरी विकास गरिरहनु भएको छ। आज त्यसैको एउटा ज्वलन्त उदाहरण आज यो नमुना हामीले पोखरामा पाएका छौँ। पोखरा आज गौरवान्वित बनेको छ। पोखराले मुक्तकको वृक्षमा अझ पालुवा, अझ हाँगा बिगा लहराएको मैले अनुभूति गरिराखेकी छु। 35-36 सालतिर पोखरामा टिकटमा मुक्तक कार्यक्रममा आफूले पनि मुक्तक भनेको पनि मैले अनुभूति गरिराखेकी छु। यति धेरै समय बितिरहँदा साँच्चै पोखरा झनै मुक्तकमय बनेको एकदमै अनुभूति भइराखेको छ, खुसी लागेको छ। धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना र अझ सृजनशीलताको लागि लेखकीय अझ जुझारु अगाडि बढोस् भन्ने एकदमै दिदीको शुभ आशीर्वाद पनि दिन चाहन्छु। र जाँदा जाँदै धेरै के भन्नु, मैले पनि केही दुईटा मुक्तक भन्न चाहन्छु। जोतिएको छु धसिएको छु हाड मासु गलाएको छु, जोतिएको छु धसिएको छु हाड मासु गलाएको छु, हर दिन रात हलो कुटो कोदालो चलाएको छु, जोतिएको छु धसिएको छु हाड मासु गलाएको छु, हर दिन रात हलो कुटो कोदालो चलाएको छु।
मेरो खाजा राख्न पाइन्छ, यहाँ राख्नु पाइन्छ।
यस्तै छ नसोध्नुहोस् है कसैले मेरो हाल खबर, यस्तै छ नसोध्नुहोस् है कसैले मेरो हाल खबर, जिन्दगी त ठेला गाडा झैँ धकेली धकेली चलाएको छु, जिन्दगी त ठेला गाडा झैँ धकेली धकेली चलाएको छु। अर्को, कुर्ची तिमी कति प्यारो, कुर्ची तिमी कति प्यारो, तिम्रो महिमा अपरम्पार, कुर्ची तिमी कति प्यारो, तिम्रो महिमा अपरम्पार, के छ तिमीमा जादु यस्तो, लौ न कुर्ची मलाई सम्हाल, लौ न कुर्ची मलाई सम्हाल।
अघि नै स्टक भएको।
अन्तिम, सोझा साझाहरूको छैन कुनै काम, सोझा साझाहरूको छैन कुनै काम, टपरटुइयाहरूकै बढ्दो छ शान, सोझा साझाहरूको छैन कुनै काम, टपरटुइयाहरूकै बढ्दो छ शान, युधिष्ठिरहरू त वनवासतिर लागे, शकुनीहरूकै छ इज्जत र मान, शकुनीहरूकै छ इज्जत र मान।
हामी सोध्छौँ भएर।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हरिदेवी कोइराला दिदीज्यू।
नै भन कसरी छुटु, कसले जिम्मा लिन्छ, देब्रेपट्टि खान्छ कुटु कुटु, कसले जिम्मा लिन्छ? तिमी नै भन कसरी छुटु, कसले जिम्मा लिन्छ, देब्रेपट्टि खान्छ कुटु कुटु, कसले जिम्मा लिन्छ? आँखा त म छोपेर भइगयो उसलाई नहेर भन्नुला। तिमी नै भन कसरी छुटु, कसले जिम्मा लिन्छ, देब्रेपट्टि खान्छ कुटु कुटु, कसले जिम्मा लिन्छ? आँखा त म छोपेर भइगयो उसलाई नहेर भन्नुला। तिम्रै नाममा धड्किने मुटु कसले जिम्मा लिन्छ? धन्यवाद। यो क्रममा मेरै एउटा मुक्तक जोडेको थिएँ। क्रममा भने आजका विशिष्ट अतिथि वरिष्ठ साहित्यकार तथा अधिवक्ता महेन्द्रमान व्यतीतज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
यस समारोहका अध्यक्षज्यू र समारोहमा उपस्थित हुनुभएका सुप्रसिद्ध साहित्यकार, आजका प्रमुख व्यक्तित्व र मञ्चमा आसीन रहनुभएका आदरणीय व्यक्तित्वहरू र समारोहका महिला तथा सज्जनज्यू, र मैले सरसर्ती हेर्ने प्रयास गरेँ र मुक्तक त्यो 10 पेजमा, त्यो सम्बोधनको 10 पेजमा यस्तो राम्रो छ र नेपालका नेताहरू कति चाहिँ अराष्ट्रवादी छन् र मुखले राष्ट्रवादी र व्यवहारमा नदी नाला सारा कुराहरू बेच्छन् भन्ने कुरा चाहिँ मैले सर्व हेर्दाखेरि देखेँ। मलाई यस्तो मजा लाग्यो। त्यो मैले अहिले यहाँ भन्न चाहिँ 10 पेजमा छ। मैले र यसलाई चाहिँ म एप्रिसिएट र प्रशंसा गर्न चाहन्छु र मैले छोटो कुरा मात्रै राख्न चाहन्छु। र यो म साहित्यकार पनि होइन, त्यो चाहिँ यहाँलाई भ्रम परेको, म खालि पढ्ने मान्छे हो, मलाई पढ्न मनपर्छ। र मैले चाहिँ के राख्न चाहन्छु भने र यो आजको दिन र यो ऐतिहासिक दिन बनेको छ। र मलाई एउटा किताबको चाहिँ अहिले होइन सम्झना आयो, त्यो मलाई लाग्छ लालकृष्ण आडवाणीले र my country and my life भन्ने उहाँले एउटा किताब लेख्नु भएको छ र त्यो किताबमा भनेको कुरा ठ्याक्क अहिले मिल्छ। When man and movement is made, when man and movement meets, history is made भनेर भनिएको छ। जब मान्छे र संयोग एक ठाउँमा चाहिँ मिल्छ त्यस बेला इतिहास बन्छ। र आज चाहिँ र त्यही कुरा चाहिँ यहाँ इतिहास बन्दैछ र यो इतिहास हो र यो इतिहास कहिल्यै पनि बिर्सन सकिँदैन, यो कालजयी भएर रहन्छ भन्ने मलाई लाग्दछ। र अर्को मैले वेदमा पढेको कुरालाई यहाँ म राख्न चाहन्छु र साहित्यकार मित्रहरूलाई धेरै फाइदा हुन्छ, फलदायी हुन्छ भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भन्दाखेरि आजको दिन होइन, यो चाहिँ यजुर्वेदमा छ, आजको दिन प्रेरणाप्रद र शुभ होस् भनेर। त्यसो भएको हुनाले आजको दिन यो इन्सपाइरेसन पनि हो र त्यसपछि गएर चाहिँ यो गुड विशेष पनि हो। र यसले पनि आजको दिनमा प्रेरणाप्रद र शुभ चाहिँ होइन कर्म गर्छ भन्ने मलाई लाग्छ। र मैले तेस्रो कुरा के राख्न चाहन्छु भने र लेख्नु होइन आफैमा कठिन कार्य हो, तर लेख्नुभन्दा पनि पढेर त्यसलाई विश्लेषण गरेर एउटा नयाँ दृष्टिकोण निकाल्नु अझ कठिन कार्य हो। त्यसो भएको हुनाले र एउटा लेखकले र धेरैभन्दा धेरै चाहिँ पढ्नुपर्छ र जसले गर्दा उसको चाहिँ भाषा शैली सारा कुरा चाहिँ परिष्कृत हुन्छ र उसका साहित्यहरू परिष्कृत हुन्छ। र यदि उसले चाहिँ कम पढ्ने र बढी लेख्ने चाहिँ प्रयास गर्यो भने मलाई लाग्छ त्यो साहित्य कालजयी हुँदैन, त्यो साहित्य अमर हुँदैन। त्यसो भएको हुनाले बढीभन्दा बढी चाहिँ होइन पढ्ने प्रयास गर्नुपर्छ जस्तो। र एउटा कुरा मलाई चाहिँ के अरे अहिले चाहिँ म राख्न चाहन्छु, त्यो के छ भने लियो टोलस्टोयले एउटा ठुलो चाहिँ संसारको चाहिँ प्रसिद्ध चाहिँ उपन्यास होइन वार भन्ने चाहिँ उपन्यास लेख्यो, त्यो एकदम ठुलो 1700 पेजको छ। र मलाई के अरे मैले धेरै साहित्यकारलाई सोधेँ त्यो किताब तपाईँहरूले पढ्नुभयो भने पढेको छैन, नपढिकन तपाईँले कसरी त्यसलाई चाहिँ बुझ्नुहुन्छ र कसरी लियो टोलस्टोयलाई बुझ्नुहुन्छ? पढ्ने प्रयास गर्नुपर्छ, किनभने पढ्ने कुरामा अध्ययनमा होइन धैर्यता चाहिन्छ। किनभने महाभारतमा छ पेसेन्स अलवेज वेट्स भिक्ट्री भन्छ।
किनभने धैर्यताले सधैँभरि चाहिँ विजयलाई पर्खन्छ। र त्यो जुन चाहिँ किताब, त्यो लियो टोलस्टोयले लेख्नुभएको जुन किताब वार छ र त्यो असाध्यै राम्रो किताब र अहिलेको नेपालको सन्दर्भमा र नेपालको राजनीतिज्ञहरूको चाहिँ होइन दुष्ट प्रवृत्तिको सन्दर्भमा यति राम्रो चाहिँ कुरा लेखिएको छ। No one succeed except those who are vile and base भने। र अहिले चाहिँ कुनै हालतमा कोही पनि सफल हुँदैन, जो दुष्ट र एकदम अधम र तुच्छ छ त्यो बाहेक कोही पनि सफल हुन सक्दैन भनेर चाहिँ त्यो लियो टोलस्टोयको वार एन्ड पिसमा लेखिएको। र मैले यो कुरा किन राख्न खोजेको भने र त्यो अध्ययनले के हुन्छ भने र जहिले पनि परिष्कृत विचारलाई होइन प्रादुर्भाव गर्छ। त्यही भएर यो वेदमा स्पष्ट रूपमा लेखिएको छ र यो अध्ययन के अरे ज्ञान प्राप्तिको लागि पुस्तकहरूको राम्रो अध्ययन नै ज्ञान प्राप्तिको सबैभन्दा महत्त्वपूर्ण साधन हो भनेर स्पष्ट रूपमा लेखिएको। त्यही भएर मैले अब यो अन्तिममा र यो शिव र पार्वतीको बिचमा भएको संवादलाई होइन राख्दाखेरि यो ज्ञानको सन्दर्भमा साह्रै उपयुक्त हुने भएको हुनाले म त्यो राख्न चाहन्छु। र यो संसार रूपी रोगको औषधि के हो त भन्ने सन्दर्भमा पार्वतीले शिवलाई होइन सोध्ने क्रममा र भगवान शिवले पार्वतीलाई सम्झाउने क्रममा भन्नुहुन्छ, संसार रूपी रोगको औषधि ज्ञान बाहेक केही छैन। त्यसकारण संसार रूपी रोगको औषधि होइन सारा कुरालाई संसार रूपी रोगको जो औषधि छ त्यो ज्ञानले मात्रै समाधान गर्दछ र ज्ञानभन्दा अर्को संसार रूपी रोगको औषधि हुनै सक्दैन। त्यही भएर ज्ञान जहिले पनि गफले आउँदैन, ज्ञान जहिले पनि अध्ययनले आउँछ। त्यही भएर चाहिँ माओ सेतुङले भनेको कुरालाई म यहाँ राखेर पनि आफ्नो कुरा टुङ्गाउन चाहन्छु। उहाँले complacency is the enemy of study भन्नु र यो सन्तोष नै होइन अध्ययनको चाहिँ परम शत्रु हो। त्यसकारण धन सम्पत्तिमा पुयो भन्नुपर्छ, तर अध्ययनमा कहिले पनि पुगेन, मलाई असन्तोष चाहिँ जाहेर गर्नुपर्छ, मलाई असन्तोष छ भन्ने कुरा चाहिँ र एउटा लेखकले जहिले पनि राख्नुपर्छ। मलाई अध्ययनमा पुगेको छैन भन्ने कुरा राखेर र धन सम्पत्तिमा उनले लोभ गर्यो भने चाहिँ त्यसको चाहिँ समाप्त हुन्छ र त्यसको अर्थ हुँदैन, किनभने वेदले त्यसलाई पुष्टि गरिदिएको छ। Greed always lead to sorrow. जसले लोभ गर्छ त्यसले दुःखलाई आहुत गर्छ, दुःखलाई निम्ताउँछ। त्यसो भएको हुनाले लोभी कसैको मित्र हुँदैन। चाणक्यले वेदलाई हेरेर भन्यो, के भन्नुभयो त भन्दाखेरि लोभी कसैको मित्र हुँदैन र लोभी जहिले पनि राष्ट्रद्रोही हुन्छ, लोभी जहिले पनि भ्रष्टाचारी हुन्छ। र त्यसो भएको हुनाले र यी कुरालाई यहाँहरूले आफ्नो अध्ययनको केन्द्रबिन्दु बनाउनु भयो भने तपाईँहरूको साहित्य जहिले सुकै पनि कालजयी हुन्छ र त्यही चाहिँ अपेक्षा राष्ट्रले गरेको छ। त्यसैको र यसैको अवस्थामा मैले र त्यस्तो साहित्य यहाँहरूबाट युवाहरूबाट चाहिँ होइन जन्मोस् र उत्पन्न होस्, प्रादुर्भाव होस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, गरुङ्गो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, गरुङ्गो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। पोखरीमा पोखिएको दुध हंसले सजिलै ताने जस्तै, पोखरीमा पोखिएको दुध हंसले सजिलै ताने जस्तै चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक। हजुर, मैले मुक्त सम्बन्धी धेरै उता बनाएको थिएँ, यो चाहिँ अलिकति आफ्नो चित्त बुझाएर राख्ने विशेषता गरेँ। आजको यो कृति लोकार्पण एवं बृहत् मुक्तक वाचन कार्यक्रमका हामी सबैका मनका माननीय भन्छु म, हामी सबै स्रष्टाका माननीय चाहिँ हाम्रा आजका प्रमुख अतिथि सरुभक्त श्रेष्ठज्यू। किनभने सिंहदरबारको माननीयले त्यो नामका लागि हो, कामका लागि माननीय यहाँ हुनुहुन्छ। त्यस कारणले त्यो सिंहदरबारको मान्यता त हामीले मुक्तक लेख्नु परेको छ, व्यङ्ग्य दिनु परेको छ। र हामी सबैका मनमनका माननीय र प्रमुख अतिथि स्वरूभक्त श्रेष्ठज्यू, हरि कोइराला म्याडमज्यू, त्यस्तै महेन्द्र सर, यता ह्यारी भाइ र मञ्चाभिमुख सम्पूर्ण मुक्तकिला मनहरू र विभिन्न सङ्घ संस्थाबाट, साहित्यमा समर्पित सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मनहरूमा एकमुष्ट सम्बोधन। मेरो बोल्ने ढङ्ग साह्रै छैन, मुक्त कार्यक्रम, त्यस कारण अघि मुक्तको पनि परिभाषा मुक्तकै राष्ट्रिय धृष्टता गरे। तर एउटा मुक्तको हेरालो गोठालो विद्यार्थीको नाताले नेपाल मुक्तक प्रतिष्ठानमा लागि परेको छु र हाम्रो यो पवित्र अभियानलाई देशमा विदेशमा हामीले जहाँ नेपाली त्यहाँ मुक्तक हाम्रो अभियान हो। त्यसमा चाहिँ 6वटा विदेशमा हाम्रो शाखा छन्। त्यो मध्येमा सबैभन्दा सक्रिय नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखा हो। उनीहरूले गरेको क्रियाकलाप, मुक्तक सङ्ग्रह प्रकाशन, मुक्तक प्रशिक्षण, लेखन प्रशिक्षण कार्यक्रम, अनलाइनमा अन्तर्राष्ट्रिय मुक्तक, यी सबै धेरै धेरै छन्। यो सबैको मैले यहाँ गर्नलाई मसँग शब्द छैन, त्यो बयान गर्नलाई मात्र यति भन्छु, स्याबास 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 दक्षिण कोरिया शाखा नेपाल मुक्त प्रतिष्ठान। अब रह्यो जहाँसम्म आजको संजोग बडो रमाइलो छ। हाम्रो मुक्तकारहरू स्रष्टाहरू एकजना चाहिँ डिआर, अर्को चाहिँ आर्यन भएन। आजको संयोजन पनि ह्यारी। अब यो गजबको चाहिँ यो अङ्ग्रेजीको नाम र चाहिँ मैले देखिरहेको छु, तर काम चाहिँ नेपालीमा गर्नुभयो। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ तपाईँहरूलाई। यस किसिमले तपाईँले जुन चाहिँ उ गर्नुभयो, विदेशमा बसेर पनि अघि हाम्रो दक्षिण कोरियाका भाइहरूले भन्नुभयो, यति व्यस्त मान्छे मेसिन हो, मान्छेभन्दा मेसिन बढी हुनुपर्ने ठाउँमा आफ्नो समय निकालेर, आफ्नो समय बचाएर चोरेर एउटा विदेशमा बसेर पनि मुक्तकलाई यसरी माया गर्नुभयो, यसरी चाहिँ अघि बढाउनु भयो। तपाईँहरूको मसँग कुनै शब्द छैन। त्यस कारणले यस अर्थमा के अरे अन्तर्राष्ट्रिय स्तरमा नै जुन हाम्रो एउटा सपना थियो, जहाँ नेपाली त्यहाँ मुक्तक, यसलाई तपाईँले विश्वव्यापी बनाउनेमा शाखाको ठुलो रोल छ। यसका लागि म धेरै धेरै यहाँहरूलाई धन्यवाद गर्न दिन चाहन्छु। र अर्को कुरा, अघि हामी प्रमुख अतिथि र म कुरा गर्दै थियौँ, आज दुईजना स्रष्टाको विमोचन हुने भनेको आजका दुइटै दुलाहा, आजका यो हामीलाई यो मौका जुराइदिने दुवैजना दुलाहा अनुपस्थित, यो पनि गजब संजोग हो। फेरि दुवैजना स्रष्टा दुवैजना यहाँ हुनुहुन्न, तर मन यहाँ भएपछि, नेपालमा भएपछि, माटोमा भएपछि यस्ता सृजनाहरू आउँछन्। र आज फेरि मुक्त प्रतिष्ठानका विभिन्न हाम्रो देशका जिल्ला जिल्लाबाट भाइहरू आउनु भएको छ। अघि हाम्रो भोज भाइ कैलाली होइन, तपाईँको सुर्खेत भन्दै हुनुहुन्थ्यो, अघि सिन्धुलीका पनि आउनु, त्यस्तै के अरे धादिङका, त्यस्तै हाम्रो स्याङ्जाका सम्पूर्ण भाइहरूलाई एकै ठाउँमा भेट्न पाउँछु भन्ने मेरो यो ठुलो लालसा थियो। त्यस कारणले म आफै आउँछु भनेर म आएको हुँ। र जहाँसम्म यो सिर्जनाको कुरा छ, स्रष्टाहरूको जुन मैले अघि मुक्तकको एउटा उसमा भने, सिर्जनालाई आकारमा नापिनु हुँदैन, त्यसको उचाइ र गहिराइमा नापिनुपर्छ। मुक्तक त्यही नै हो, किनभने टुक्का जोड्दैमा मुक्तक हुँदैन, त्यो तुक्तक हुन्छ। तर आज जुन मुक्तकहरू यहाँ हाम्रो मुक्तक मञ्च पोखराका साथीहरूले हाम्रो विभिन्न जिल्लाबाट आउनुभएको भाइ बहिनीहरूले, उहाँ सिन्धुलीदेखि बहिनी आएको देखेँ अघि मैले, यी सबै कुराहरू देख्दा मुक्तकको व्यापकता, मुक्तकको उचाइ, मुक्तकको लोकप्रियता कहाँ पुग्यो भने हामी त मात्र हेरालो, हामी मात्र मुक्तक प्रतिष्ठानले हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि, हामी त हेरालो हौँ, गोठालो हौँ। तपाईँहरूले हामीले होस्टे भन्ने बेला यसरी हैँसे भएर आइदिनु भयो, यो नै हाम्रो लागि लाख लाग्छ, धेरै ठुलो छ। र जस्तो एउटा सानो सन्दर्भमा छाउन चाहन्छु, हाम्रा सल्लाहकार पनि हुनुहुन्थ्यो नेपाल मुक्त प्रतिष्ठानका रत्न शमशेर दाई, हाम्रा आदरणीय उहाँ हुनुहुन्न आज हामी माझमा। तर अघि मुक्तक गजलका एक दुई हरफ सुन के अरे तरन्नुममा आएँ, त्यो एउटा उसको। तर मुक्तक म सानो एउटा सम्झना रत्न शमशेर दाईको राख्नु मात्र चाहेको हुँ। दाईले के भन्नुहुन्थ्यो भने मुक्तक गाउन के हो कि होइन, भन्छ नि मुक्तकमा शीर्षक हुन्छ के मुक्तक गेय हो कि होइन, मुक्तकमा के अरे तुक दोषका कुरा यी धेरै छन्। यो सबै मुक्तकको विकासले ल्याएका पाराहरू हुन्, मुक्तकको उसले चाहिँ ल्याएको एउटा विकास क्रम हो। हामी धेरै खुसी छौँ। आज मुक्तकमा तपाईँको बिम्बका प्रयोगका कुराहरू आइरहेछन्, यो अति नै अति नै राम्रो छ। र रत्न सुब्जी दाइले के भन्नुहुन्छ नि, एउटा सन्दर्भ मात्रै मैले तपाईँलाई एउटा सिनियरको नाते तपाईँलाई सेयर गर्न चाहेँ। गोपाल योन्जन दाइले कुल्ची हेडा हाँसी हाँसी यो छाती तिमी हिँड्ने बाटो हो, यो त केही होइन, केवल एक मेरो देह त केही होइन, एक थुप्रो माटो हो, यो गालाको कालो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको आँसुको टाटो हो भन्ने यो गीतलाई गोपाल योन्जन दाइले यति मन पर्यो। रत्न दाइ यो तपाईँलाई कम्प्लिट एउटा गीत अर्को एउटा मुक्तक लेखिदिनुहोस् न, म गाउँछु भन्नु गोपाल योन्जनले। त्यसपछि दाइले मलाई के भन्नु, हामीलाई हामीसँग सेयर गर्दा के भन्नु रत्न दाइले, यस्तो तिमी गाउँछौ त्यही गाउँ, चार पङ्क्ति जे छ त्यही गाउँ, अर्को जोड किन यहाँ मैले केलाई पनि जोड दिनु भने मुक्तक के हो त भन्ने अर्थमा मैले दाइको प्रसङ्ग छोएको मात्रै हुँ। अनि तिमीलाई मनपर्छ त्यही चार पङ्क्ति गाऊ है, मैले अर्को जोड्ने भने किनभने मुक्तक चार पङ्क्तिमा पूर्ण हुन्छ। यो उदाहरण मैले तपाईँहरूलाई मैले दिन चाहेको, किनभने तिमी पछि यो गीतलाई यो मुक्तकलाई गायो फेरि राजेश भाइले, तपाईँलाई सम्झना होला, त्यही चार पङ्क्तिलाई दोहोऱ्याइ तेह्राइ गरेर मिलाएर गाएको छ राजेश भाइले। त्यस कारणले स्रष्टाको पनि आफ्नो अडान हुन्छ, स्रष्टाको पनि धारणाहरू हुन्छन्। त्यस कारणले मुक्तकमा अघि मैले यो पनि अघि त्यो तरुणमा आउँदाखेरि मुक्तक के हो कि होइन मलाई सोध्छन् क्या, तपाईँहरू जाने पनि नजाने, मलाई अब के अरे त्यो गोरालो भइरहेको हुनाले यता मुक्तक केही हो कि होइन भनेर सोध्नुहुन्छ उहाँहरूले। त्यस अर्थमा मैले यो भनेको हुँ। र खैर एउटा सानो हाम्रो के भन्छ अरे सल्लाहकार आदरणीय वरिष्ठ उसको मैले सानो टुक्रा बिसाउने चाहेँ राखेँ। र नेपाल मुक्तक प्रतिष्ठानले एउटा उसमा के छ भने यो जुन 70 सालको हामीले चाहिँ घोषणापत्र पोखरा, त्यसमा मुक्तक मञ्चको हामीलाई ठुलो साथ र सहयोग छ। साँच्चै चाहिँ हाम्रो प्रमुख अतिथि हामी सबै साथै छौँ यहाँ थियो। त्यस कारणले मुक्तक के अरे मञ्च पोखराको साथ नभएको भए त्यो सम्भव, किनभने मुक्तकको मलिलो माटो नै पोखरा भनेर हामीले त्यति बेला पनि राष्ट्रव्यापीले चाहिँ यहीँ नै गराएर गरेका हौँ। र यी सबै भावनाहरू राख्दै।
दोस्रो चरणका दुई मुक्तक राख्दै अघि बढ्न चाहन्छु।
मेरो यो आधा मिनट मिनटमा फोन आइरहेको गुरु।
सपना टुट्छ रहर टुट्छ ठक्कर खाएपछि, सपना टुट्छ रहर टुट्छ ठक्कर खाएपछि, आफ्नैको पनि साथ छुट्छ ठक्कर खाएपछि।
अह।
सपना टुट्छ रहर टुट्छ ठक्कर खाएपछि, आफ्नैको पनि साथ छुट्छ ठक्कर खाएपछि। पत्थर रहेछ तिम्रो दिल भन्यौ स्वीकारे, पत्थर पनि त फुट्छ ठक्कर खाएपछि। अन्तिम मुक्तक। कसलाई उचाल्छ कसलाई ढलाउँछ बुझेकी छु, कसलाई उचाल्छ कसलाई ढलाउँछ बुझेकी छु, जानी जानी सुतेको बाघ चलाउँछ बुझेकी छु। कसलाई उचाल्छ कसलाई ढलाउँछ बुझेकी छु, जानी जानी सुतेको बाघ चलाउँछ बुझेकी छु। अरे नदेखाऊ चुरीफुरी मेरो अगाडि, मर्ने बेला कमिलाको पनि प्वाख पलाउँछ बुझेकी छु।
धेरै धेरै धन्यवाद अनिता दाहालज्यू। त्यसै गरी दोस्रो चरणका दुई मुक्तकका निम्ति कल्याण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। गरेर लगानी गरेर धामा राखिदिनुहोस्, गरेर लगानी गरेर धामा राखिदिनुहोस्, छेउछाउमा राखिदिनुहोस् या कुना कुनामा राखिदिनुहोस्। गरेर लगानी गरेर धामा राखिदिनुहोस्, छेउछाउमा राखिदिनुहोस् या कुना कुनामा राखिदिनुहोस्। हिजो मुटु खायो फोक्सो खायो अहिले कलेजो खाँदैछ। हिजो मुटु खायो फोक्सो खायो अहिले कलेजो खाँदैछ। सरकार ए सरकार उसको फोटो चुरोटको बट्टामा राखिदिनु। बसौँ मान्छे सबै दलको तयारी अवस्थामा, बसौँ मान्छे सबै दलको तयारी अवस्थामा, घडा बनाऊ तामा पित्तलको तयारी अवस्थामा।
बसौँ मान्छे सबै दलको तयारी अवस्थामा, घडा बनाऊ तामा पित्तलको तयारी अवस्थामा। मन्त्रीज्यू आउँदैछन् स्वागत गर्नुपर्छ, मन्त्रीज्यू आउँदैछन् स्वागत गर्नुपर्छ, राखौँ माला चप्पलको तयारी अवस्थामा।
धेरै धेरै धन्यवाद कल्याण सापकोटाज्यू। मलाई यहाँ एउटा सूचना प्राप्त भएको छ। आजका विमोचित दुई कृतिहरू आर्यन अधिकारी कृत भेडापन्थी र डिआर न्यौपाने सूर्यकृत सम्बोधन कृति साथै झिलको मुक्तक सङ्ग्रह हामीसँग छ। राम सुवेदी रुसनसँग सम्पर्क गरेर लिन सक्नुहुनेछ। आजको दिन मात्रै भनेर हामीले 50% छुटमा उक्त कृति प्रदान गरेका छौँ। तपाईँहरूलाई कृपया एक एक प्रति लिएर कस्ता छन् मुक्तकहरू सर्जकलाई प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु र म मुक्तक वाचनकै क्रमलाई जोड्छु। मुक्तक वाचनको क्रममा आफ्नो दोस्रो चरणका दुई मुक्तकका निम्ति भोजराज भट्टसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद। देशमा दुईटा ठाउँमा विकृति छ। मैले आफूले भोगेको भोगाई, साहित्य लेखानी भनेको भोगाई लेखाइ होला जस्तो लाग्छ। त्यसैले एउटा यातायातमा एउटा मालपोतमा बनाइसके फोहोर मालपोतमा छन्, बनाइसके फोहोर मालपोतमा छन्, प्रणाली बनाउँदै कमजोर मालपोतमा छन्, बनाइसके फोहोर मालपोतमा छन्, प्रणाली बनाउँदै कमजोर मालपोतमा छन्। देशको हालत बुझ्ने भए मालपोतमा जानु, देशका अधिकांश चोर मालपोतमा छन्। उठाउन आउँछन् चन्दा बन्द हुनुपर्छ, दुःख मान्छन् यसो भन्दा बन्द हुनुपर्छ। उठाउन आउँछन् चन्दा बन्द हुनुपर्छ, दुःख मान्छन् यसो भन्दा बन्द हुनुपर्छ। कर्म गर्न छोडी सबले लुट्न मात्रै सिके, देश लुट्नेहरूको धन्दा बन्द हुनुपर्छ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद भोजराज घोडासाईज्यू। र दोस्रो चरणको मुक्तक वाचनकै क्रममा आजका अतिथि स्रष्टा सरला लामिछाने सरूज्यूलाई आफ्ना दुई मुक्तकको लागि हार्दिक अनुरोध गर्दछु।
यो पैसामै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। यो पैसामै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न हिँडेका छन्, मैले तिमीलाई पुरै विश्वास गरेँ भने के हुन्छ नि। म जोड्दै गएँ तिमी बारम्बार घटायौ, मेरा नजिककाहरूलाई टाढा पठायौ। म जोड्दै गएँ तिमी बारम्बार घटायौ, मेरा नजिककाहरूलाई टाढा पठायौ। मेरी आमालाई त मलाई मार्ने अधिकार छैन, तिमीले के सोचेर मेरो घाँटी अठायौ।
धेरै धेरै धन्यवाद सरला लामिछाने सरज्यू। र आजका यस अतिथि बृहत् मुक्तक वाचन कार्यक्रमका अन्तिम अतिथि स्रष्टा रामचन्द्र शर्माज्यूलाई आफ्नो दोस्रो चरणका दुई मुक्तक राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि सबैमा नमस्कार। दुखी हुँदा होसिया खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। दुखी हुँदा होसिया खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। यसकारण हजुरको प्रिय पात्र बनिन म। दुखी हुँदा होसिया खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। यसकारण हजुरको प्रिय पात्र बनिन म। चिप्लो घस्दै चाप्लुसी गर्न जान्दिन। आकाशबाटै चन्द्र सूर्य विलिन भयो भने पानी बग्नै नसक्ने यकिन भयो भने, आकाशबाटै चन्द्र सूर्य विलिन भयो भने पानी बग्नै नसक्ने यकिन भयो भने हुन सक्छ म तिमीलाई बिर्सिन नि सक्छु। आकाशबाटै चन्द्र सूर्य विलिन भयो भने पानी बग्नै नसक्ने यकिन भयो भने हुन सक्छ म तिमीलाई बिर्सिन नि सक्छु। रातै नभई दिनपछि नि दिन भयो भने। धन्यवाद छ। यतिका व्यक्तित्वको बिचमा कार्यक्रम सम्पन्न गर्न पाइयो, यो हाम्रो सौभाग्य हो। सबैमा धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रामचन्द्र शर्माज्यू। पागल बनाउँछन् वियोग र उन्माद, सल्लाह गरेर आउँछन् विचलित हुन्छु चित्कार र आर्तनाद, सल्लाह गरेर आउँछन्।
पागल बनाउँछन् वियोग र उन्माद, सल्लाह गरेर आउँछन् विचलित हुन्छु चित्कार र आर्तनाद, सल्लाह गरेर आउँछन् ए जुन त जस्तै एक्लै मुस्कुराउन कहिले सिकाउँछस् मलाई। पागल बनाउँछन् वियोग र उन्माद, सल्लाह गरेर आउँछन् विचलित हुन्छु चित्कार र आर्तनाद, सल्लाह गरेर आउँछन् ए जुन त जस्तै एक्लै मुस्कुराउन कहिले सिकाउँछस् मलाई। अचेल उनका याद र झम्के साँझ सल्लाह गरेर आउँछन्। धेरै धेरै धन्यवाद। यो सँगसँगै आजको मुक्तक वाचनको कार्यक्रम लगभग लगभग हामीले अन्त्य गरिसकेका छौँ। अबको क्रममा भने विशिष्ट अतिथि सम्मानलाई जोड्छु म।
आदरणीय सभाध्यक्षज्यू, नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय सभापति आदरणीय रामकाजी कोलीज्यू, महेन्द्रजी, हरिदेवी कोइराला बहिनी र यहाँ उपस्थित सम्पूर्ण मुक्तकार एवं मुक्तक प्रेमी मित्रहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। र आजको यो कार्यक्रम यति सफलतापूर्वक सम्पन्न भएकोमा आयोजक समिति नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। दक्षिण कोरियामा रहेका नेपाली मुक्तकार भाइ बहिनीहरूको निरन्तर सक्रियतामा जुन संस्थाको स्थापना भएको छ, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया, त्यस संस्थाले यहाँ यो मुक्तकको पोखरामा, मुक्तकीय पोखरामा यति सुन्दर कार्यक्रमको आयोजना गरेको छ। वास्तवमै मलाई यो कार्यक्रम सुन्दर लागेको छ र कता कता अघि हरिबहिनीले भन्नुभयो जस्तै त्यो 30को दशक, 40को दशकमा पोखरामा निरन्तर रूपले भइरहेका ती मुक्त कार्यक्रमहरूको सम्झना पनि यो कार्यक्रमले गराइरहेको छ। सशुल्क मुक्त कार्यक्रमको जुन परम्परा 2035 सालदेखि पोखरेली युवा सांस्कृतिक परिवार पोखराले त्यसबेला सञ्चालन गरेको थियो र त्यस कार्यक्रममा देशभरिका अग्रगण्य मुक्तकारहरू र समकालीन मुक्तकारहरूलाई बोलाइएर आमन्त्रित गरेर जसरी कार्यक्रम हुने गर्दथ्यो र जुन मेहनतले कार्यक्रम हुने गर्दथ्यो, जुन सफलताले अत्यन्त उत्साहवर्धक पञ्चायत कालको एउटा पञ्चायती काल रात्रि भन्छौँ नि, जुन बेला
त्यही त चलाउनु पऱ्यो नि। होइन, के भएको छ तपाईँले यो तपाईँ त्यो माइक बेला बेला यस्तै भइरहेको रहेछ क्या।
जुन बेलामा अभिव्यक्तिको स्वतन्त्रता थिएन र पनि त्यस बेलाका मुक्तकारहरूले आफ्नै ढङ्गले निरन्तरतापूर्वक व्यवस्थाको विरुद्धमा र विभिन्न किसिमका व्यथितिहरूको विरुद्धमा जसरी मुक्तकहरूको वाचन गर्दथे र जनमानसमा प्रभाव पार्दथे, त्यो मुक्तकीय इतिहासको सम्झना आज मलाई यहाँ भइरहेको छ। र दक्षिण कोरियाले अघि हाम्रा केन्द्रीय अध्यक्ष रामकाजी कोनेजीले पनि भन्नुभयो, यो नेपाल मुक्तक प्रतिष्ठानका विभिन्न विदेशमा रहेका शाखाहरूमध्ये एउटा अत्यन्त क्रियाशील शाखाको रूपमा दक्षिण कोरियाले जुन प्रकारले मुक्तक लेखन, मुक्तक वाचनदेखि लिएर प्रकाशनका पनि महत्त्वपूर्ण कार्यहरू गरिरहेको छ, त्यो उल्लेखनीय रहेको छ। म दक्षिण कोरिया शाखालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यो संस्थाको एउटा सल्लाहकारको हैसियतले पनि, र भविष्यमा यही किसिमका निरन्तर रूपले तपाईँहरू दक्षिण कोरियामा बसेर निरन्तर रूपले मुक्तकको साधना गरिरहनुहोस्, मुक्तकका क्रियाकलापहरू गरिरहनुहोस् र नेपाली मुक्तकलाई यसरी नै माया गरेर नेपाली मुक्तकलाई अगाडि बढाउनमा आफ्नो किसिमको एउटा स्वर्णिम इतिहास रचना गर्नुहोला। त्यो म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो आर्यन दक्षिण कोरिया शाखाका वर्तमान अध्यक्ष आर्यन भाइको भेडापन्थी मुक्तक सङ्ग्रह र डिआर न्यौपाने सूर्य भाइको मुक्तक सङ्ग्रह, दुईवटा मुक्तक सङ्ग्रहको विमोचन गर्ने सुअवसर पनि मलाई प्राप्त भएको छ। र उहाँहरू जस्ता अत्यन्त क्रियाशील र अत्यन्त प्रतिभाशाली मुक्तकारहरूको मुक्तक सङ्ग्रह विमोचन गर्न पाउँदा मैले आफूलाई सौभाग्यशाली सम्झेको छु। उहाँहरू अहिले पनि कोरियामा हुनुहुन्छ। कोरियामा कार्यरत रहँदा रहँदै नेपालबाट उहाँहरूको यी मुक्तकका कृतिहरू, मुक्तकीय कृतिहरूको प्रकाशन भएको छ र उहाँहरूको प्रभाव र उहाँहरूको साधना र उहाँहरूको एउटा मैत्रीपूर्ण एउटा व्यवहार कति महत्त्वपूर्ण रहेछ भन्ने कुराको एउटा उदाहरण पनि यो कार्यक्रम हो कि भन्ने मैले एउटा साङ्केतिक उदाहरण यो कार्यक्रम जस्तो मलाई महसुस भइरहेको छ। उहाँहरू यहाँ उपस्थित हुनुहुन्न, सशरीर रूपले उपस्थित हुनुहुन्न, तर उहाँका अग्रजहरू, उहाँका मित्रहरू, शुभचिन्तकहरू र मुक्तकलाई माया गर्ने व्यक्तित्वहरू उहाँहरूको नाममा उहाँहरूको कृति प्रकाशन हुँदैछ भन्ने यो विशेष समारोहमा उपस्थित भएर उहाँहरूको एउटा मुक्तकमा उहाँहरूले जुन प्रकारको निरन्तर रूपले साधना गरिराख्नु भएको छ, निरन्तर रूपले क्रियाशीलता देखाइरहनु भएको छ, त्यो उहाँहरूको साधना र क्रियाशीलता नै यो सम्मान हो जस्तो मलाई महसुस भइरहेको छ। त्यसैले डिआर न्यौपाने सूर्य भाइ र आर्यन भाइ दुवैलाई म सबै हामी यहाँ जति पनि उपस्थित छौँ र जति पनि मुक्तकलाई माया गर्ने व्यक्तित्वहरू छौँ, सबैको तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। र उहाँहरूको यो मुक्तकीय यात्रा जुन देशमा रहे पनि, देशभित्र रहे पनि, देश बाहिर रहे पनि उहाँहरूको मुक्तकीय यात्रा निरन्तर रूपले अगाडि बढ्दै जाओस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज विशेष रूपले कति 3 5 5 कि 6 जना भाइ बहिनीहरूका 5जना भाइ बहिनीहरूका विशेष रूपले उहाँहरूका मुक्तकहरू र अन्य भाइ बहिनीहरूका मुक्तकहरू सुन्ने अवसर प्राप्त भयो र यो निकै जीवन्त किसिमले मुक्तकको एउटा कार्यक्रम सम्पन्न भएको मैले महसुस गरेको छु। बहिनीहरूको मुक्तक त म यहाँ सुनिरहन्छु पोखरामा र कति भाइहरूको मुक्तक सुन्न पाएको थिएन, उहाँहरूको मुक्तक सुन्ने अवसर प्राप्त भयो र अरू कति भाइ बहिनीहरूलाई मैले व्यक्तिगत रूपले चिनिनँ। धेरै नयाँ नयाँ अनुहारहरू, मुक्तकीय अनुहारहरू पनि यहाँ आज मुक्तक वाचनमा उपस्थित भएको मैले महसुस गरेँ। उहाँहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन प्रकारले मुक्तकलाई महत्त्वपूर्ण एउटा साहित्यिक रूप मानेर जुन प्रकारले निरन्तर रूपले मुक्तक लेखन गरिराख्नु भएको छ, त्यो नेपाली मुक्तकको इतिहास लेखनको लागि, नेपाली मुक्तकको भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण कार्य हो भन्ने मैले महसुस गरेको छु। र अहिले मुक्तक साहित्य एउटा व्यापक रूपले एउटा कविताको एउटा सानो एउटा कुना जस्तो एउटा उपेक्षित एउटा उपविधा जस्तो नभएर एउटा मूल विधा जस्तो रूपमा जुन प्रकारले देशभित्र र देश बाहिर एउटा मुक्तकको विकास भइरहेको छ, मुक्तक लेखनको क्रियाकलापहरूको संस्थागत क्रियाकलापहरू पनि संस्थाहरूको पनि जुन प्रकारले विकास भइरहेको छ, यो एक प्रकारले मुक्तकको एउटा हामी एउटा मुक्तकको एउटा स्वर्णिम एउटा समयतर्फ उन्मुख छौँ जस्तो मैले महसुस गरिरहेको छु। र यसको लागि तपाईँहरू सबैको सहयोग, सबैको सद्भावना र साधनाले गर्दाखेरि हामी एउटा उपेक्षित, लगभग उपेक्षित रहेको मुक्तक साहित्य अहिले धेरै अगाडि बढिसकेको छ। र अहिले कुनै पनि इतिहास लेखकहरूले, कुनै पनि ठुला साहित्यकारहरूले मुक्तकको बारेमा चर्चा नगरेसम्म नेपाली साहित्यको सम्पूर्ण चर्चा हुन सक्दैन भन्ने महसुस पनि गरिरहेका छन्। त्यसैले मुक्तकको भविष्य अत्यन्त उज्जवल मैले देखिरहेको छु र नयाँ नयाँ भाइ बहिनीहरूको जुन उत्साह मैले देखिरहेको छु, त्यो उत्साहले नै मुक्तकलाई अगाडि बढाउँदै जानेछ भन्ने मैले महसुस गरेको छु। र यो मुक्तकको बारेमा हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्ष रामकाजी कोने जीले धेरै प्रकाश पारिसक्नु भएको छ। उहाँ पनि निरन्तर रूपले मुक्तकमै मात्र एकदम त्यसलाई नै एउटा विशिष्टता दिने एउटा कार्यमा निरन्तर रूपले लागिराख्नु भएको छ। र उहाँको अगुवाईमा जुन प्रकारले देशभित्र बाहिर एउटा मुक्तकीय गतिविधिहरू भइरहेका छन्, नेपाल मुक्तक प्रतिष्ठानले आफ्ना क्रियाकलापहरू गरिरहेका छन्, ती क्रियाकलापहरू अत्यन्त महत्त्वपूर्ण छन् भन्ने मैले महसुस गरेको छु। त्यसले हाम्रा केन्द्रीय अध्यक्षको नेतृत्वको पनि म अभिनन्दन गर्न चाहन्छु। र आज जुन मलाई यो अवसर यहाँहरूले दिनुभएको छ मुक्तकको बारेमा, मुक्तकका सैद्धान्तिक कुराहरूको बारेमा, मुक्तक वाचनहरूको बारेमा र कतिपय कुरा मुक्तक अब समय कस्तो पनि आएको जस्तो मैले महसुस गरेको छु नि, मुक्तक वाचनको पनि एउटा शैली, कसरी मुक्तक वाचन गर्दाखेरि मुक्तक प्रभावशाली रूपले सम्प्रेषित हुन्छ भन्ने तर्फ पनि सोच्ने दिन आएको छ कि जस्तो मैले महसुस गरेको छु। मुक्तक लेखन एउटा महत्त्वपूर्ण कुरा हो भने यसको वाचन पक्ष पनि निकै महत्त्वपूर्ण, विशेष गरेर यस्तो कार्यक्रमहरूमा मुक्तक वाचन, किनभने मुक्तकको वाचन प्रक्रिया महत्त्वपूर्ण मानेर नै 2035 सालदेखि पोखराले मुक्तक कार्यक्रम सशुल्क रूपले मुक्त कार्यक्रम गरेको थियो। त्यसैले यो मुक्तक वाचनका शैलीगत पक्षहरूको बारेमा, एउटा वाचन कलाहरूको बारेमा पनि हामीले चिन्तन गर्नुपर्ने समय आएको छ जस्तो मलाई लागेको छ। र आजको यो कार्यक्रममा एकजना नानीले अब यो सुन्निलोबाटदेखि आउनुभएको बहिनी, अब मैले नाम याद गर्न सकिनँ, उहाँलाई विशेष रूपले बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु कि सुन्दरीदेखि यो कार्यक्रमलाई यति महत्त्वपूर्ण मानेर आउनुभयो। धेरै धेरै धन्यवाद छ, पोखरासम्म आउनुभयो। र अर्को एकजना नानी खै जानुभयो कि यो अङ्ग्रेजीमा पनि केही सुनाउनु भएको थियो, मुक्तक सुनाउनु भएको थियो क्यारे, राम्रोसँग बुझ्न चाहिँ मैले सकिनँ, अलिक छिटो छिटो भन्नुभयो, त्यो पढ्नै पर्ने भयो त्यो एकपल्ट। र यो अब एउटा त्यसले एउटा के सङ्केत, अहिले सायद अब म यति नजिक छु बुझिनँ भने यहाँहरूले के बुझ्नुभयो होला, त्यो छिटो छिटो त्यो मुक्तक वाचन गर्ने अभ्यास नभएर अङ्ग्रेजीमा, त्यही पनि अब नेपालीमा यति गाह्रो छ, अङ्ग्रेजीमा त झन् गाह्रो नै हुने भयो। त्यसैले त्यो पनि एउटा के हो भने अब नेपाली मुक्तकारहरूले अङ्ग्रेजीमा पनि मुक्तक लेख्न थालेका रहेछन्, त्यो पनि एउटा शुभ सङ्केत हो भन्ने मैले महसुस गरेँ है। उहाँ हुनुहुन्छ यहाँ? ए बहिनी है। अब यो एउटा अङ्ग्रेजीमा मुक्तक लेख्ने यो जुन परम्परा छ, हामी कहाँ त्यो परम्परा बसिसकेको छैन। अङ्ग्रेजीमा लेख्ने, कतिले अब हिन्दीमा लेख्न सक्छन् या अरू भाषाहरूमा पनि लेख्न, सायद नेवारी भाषामा मुक्तक लेखनको परम्परा होला नेपाल भाषामा। त्यस्तै यो अङ्ग्रेजी अहिले विश्वभरि धेरैले बुझ्ने भाषा भएको हुनाले अङ्ग्रेजीमा मुक्तक लेखन, अङ्ग्रेजी नेपाली साहित्यको पनि अहिले प्रारम्भिक अवस्थामा छ। आख्यानमा पनि कवितामा पनि अङ्ग्रेजी भाषामा नेपाली साहित्य रचना गर्ने अङ्ग्रेजी भाषी नेपालीहरू पनि अहिले दिन प्रतिदिन बढ्दै गएका छन्, विदेशमा बसेका कतिले प्रख्याति पनि कमाइरहेका छन्। त्यसै अङ्ग्रेजीमा मुक्तक लेख्नु पनि एउटा उपलब्धिमूलक काम हो भन्ने मलाई लाग्दछ र यो काम चाहिँ निरन्तर रूपले अगाडि बढाउँदै जाउँ। म बहिनीलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र अन्तमा के भनौँ, एउटा मुक्तक सुनाउँछु र मलाई फेरि यो 5 बजे आज यो गणतन्त्र दिवसको दिन परेर होला, यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र बिहानदेखि कार्यक्रममा दौडिरहेको छु। बिहान एउटा मेरा एकजना अभिन्न मित्र कृष्ण बस्ताकोटीजीको आख्यान उपन्यास विमोचनको कार्यक्रम थियो। अब यो कार्यक्रमपछि 5 बजे राष्ट्रिय चित्रकला प्रदर्शनी छ त्यहाँ चिप्लेढुङ्गामा, त्यहाँ पनि यस्तै भूमिका निर्वाह गर्न जानुपर्ने भएको हुनाले अलिक समय सबभन्दा पहिले चाहिँ यो अन्तमा चाहिँ म क्षमा पनि याचना गर्छु, मैले यहाँहरूलाई निकै बेर कुराएँ पनि। यो कवि लेखकहरू कुनै कुनै भुलक्कड हुन्छ भन्ने मैले सुनेको थिएँ, आज आफैले अनुभव गरेँ। अब के कुरा भुलक्कड भएँ त्यो चाहिँ नभनौँ। र फेरि आउँदा आउँदै बाटोबाट फर्केर जानुपर्ने अवस्था सिर्जना भयो। म क्षमा प्रार्थी छु, यहाँहरूलाई मैले कुराउनु पर्यो, त्यसको लागि क्षमा प्रार्थी छु। होइन भने म समयमै पुग्न प्रयास गर्छु प्रायः जसो कार्यक्रमहरूमा। र अन्तमा एउटा मुक्तक सम्झने कोसिस गर्छु। सहस्राब्दी फेरियो अरे काँधमा उसको डोको छ, सहस्राब्दी फेरियो अरे काँधमा उसको डोको छ, मौका पाए भारी बिसाई सुस्केर हाल्ने धोको छ। हे ईश्वर तिमी कहाँ छौ, मनमा कि मूर्तिमा अधिकांश नेपालीका पेट अझै पनि भोको छ।
धेरै धेरै धन्यवाद प्राज्ञ सर्वभक्त श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा अन्तिमसम्म बसेर हामीलाई साथ दिनुभयो, त्यसप्रति निकै आभारी छौँ। अन्त्यमा हामीले सबैजनालाई यहाँ चिया नास्ताको व्यवस्था गरेका छौँ। कृपया अन्त्यसम्म कार्यक्रम सिद्ध्याएपछि चिया नास्ता गरेर मात्रै बाहिरिनु होला अनुरोध गर्दछु। त्यसै गरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया नेपाल मुक्तक प्रतिष्ठान केन्द्रका अध्यक्षले छोटो सूचना राख्छु भन्नुभएको छ, एउटा सूचना।
सूचना भन्दा पनि मेरो यो सानो आग्रह हो, अनुरोध हो। नेपाल मुक्तक प्रतिष्ठान केन्द्रको नाताले काठमाडौँमा यसो मुक्तक गर्ने, त्यो मुक्तक कहाँ पाएला, सबै मुक्तकको डिटेल भन्नु मकहाँ आइरहेको छ, धेरै खालको क्वेरीहरू, धेरै खालको सोधनी आइरहेको छ र एउटा मुक्तकको चाहिँ एउटा लाइब्रेरी टाइपको मेरो छ। त्यस कारणले यहाँ हाम्रो मुक्तक मञ्च पोखरामा त पक्कै पनि छ, मलाई त्यो विश्वास छ। र पनि अब यहाँ एकजना कसैलाई अलिकति अनुरोध गर्न चाहन्छु, सायद सरू पनि अहिले मिडियामा भएको सायद तपाईँसित होला, मलाई त्यति हाम्रो केन्द्रमा त्यति सहयोग गरिदिनुहोस्। हाम्रो जति मुक्तक सङ्ग्रह निस्केको छ नि, त्यसको सक्यो भने 4 कपी नत्र 2 कपी पठाइदिनुहोस् न काठमाडौँमा। म बरु ल्याउने लैजाने कुनै के छ भने त्यो म मिलाउला, मलाई सङ्ग्रह मात्र गरिदिनुहोस्। किनभने एउटा ठाउँ पनि चाहियो क्या हामीलाई। यहाँ तपाईँहरूले गर्नुभएको छ, तर फेरि काठमाडौँ जे भने राजधानी भएको हुनाले यसको लागि म माग्ने। तर के यो सामाजिक कार्यकर्ता साहित्यकारहरूले माग्ने पनि बानी हुँदो रहेछ कि म यो माग गरेँ तपाईँहरूलाई मुक्तकको लागि सबैको सङ्ग्रह सकेसम्म हाम्रो भाइ बहिनी सबैले हुनुहुन्छ, उता तपाईँ सुर्खेत जानुहुन्छ, भोज भाइ जो जसको जहाँ जहाँ छ नि, किनभने खोज गर्दाखेरि ठाउँ ठाउँ पाइन्छ भन्ने होस लाग्छ क्या मलाई। र यति अनुरोध गरेँ, धन्यवाद।
धन्यवाद सूचनाका निम्ति। उसो त शब्दको कुनै मूल्य हुँदैन, रचनाको कुनै मूल्य हुँदैन, त्यो जान्दा जान्दै पनि आजको यस कार्यक्रममा उपस्थित विशेष अतिथि वाचकहरूलाई हामीले कोरियामा रहेर थोरै कमाएको रकमबाट खाजा खर्च कटाएर उठाएको लेभी रकमबाट नेपाली मुक्तकको विकास होस्, नेपाली मुक्तकमा अझै लेख्न प्रेरणा मिलोस् भन्ने हेतुले थोरै पारिश्रमिकको व्यवस्था गरेका छौँ। कृपया म क्रमशः नाम बोलाउनेछु, पद्मपतिज्यू उहाँहरूलाई पारिश्रमिक दिइदिनु होला। सरला लामिछाने सरुज्यू, त्यसै गरी अनिता दाहालज्यू, त्यसै गरी भोजराज घोडासैनीज्यू, त्यसै गरी रामचन्द्र शर्माज्यू, त्यसै गरी कल्याण सापकोटाज्यू, अब भने हामी कार्यक्रमको एकदमै लगभग लगभग अन्त्यमा आइपुगेका छौँ। हाम्रो यस कार्यक्रमलाई माया गरेर उपस्थित भइदिनुभएका प्रमुख अतिथिज्यू, आजका विशिष्ट अतिथिज्यू, अतिथि स्रष्टाहरू, यस कार्यक्रमलाई निहाल्न बस्नुभएका तमाम साहित्यकारज्यूहरू सबैमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया हार्दिक आभार प्रकट गर्दछ र मेरो व्यक्तिगत तर्फदेखि पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। र यो कार्यक्रम यतिका भव्य बनाइदिनु हुन प्रमुख भूमिका खेल्नुहुने मुक्तक मञ्च केन्द्र समिति, केन्द्रीय समिति, गजल सन्ध्या पोखरा, पोखरेली युवा सांस्कृतिक परिवार, सगरमाथा साहित्य प्रतिष्ठान, साहित्य श्रृङ्खला पोखरा, पोखरा विश्वविद्यालय साहित्य समाज, अनेसासा गण्डकी इन्जिनियरिङ साहित्य सञ्जाल पोखरा, शुभप्रभात साहित्य कुञ्ज, नेपाली लेखक सङ्घ, नारी प्रतिभा वाङ्मय प्रतिष्ठान, पोखरा प्रज्ञा प्रतिष्ठान, गण्डकी प्रज्ञा प्रतिष्ठान, आलोक साहित्य सङ्गम, सप्तरङ्गी साहित्य समाज, हेम्जा साहित्य प्रतिष्ठान, लघुकथा प्रतिष्ठान, हेमराज स्मृति प्रतिष्ठान, सबैले धेरै ठुलो योगदान पुर्याइदिनु भएको छ, धेरै सहयोग गरिदिनु भएको छ। त्यसका लागि हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्दै म अन्तमा मेरो एउटा मुक्तक वाचन गर्दै यस कार्यक्रमको आफ्नो एउटा मुक्तकसहित कार्यक्रमको समीक्षासहित समापन गरिदिनु हुनका लागि ह्यारी बोनज्यूलाई अनुरोध गर्दै अन्तमा एउटा मुक्तक सुनाएर म तपाईँहरू समक्ष भने बिदा हुन चाहन्छु। विगत सम्झी पार्नलाई रुनी माइत आएकी छन् गाकी मान्छे नआइदिए हुनी माइत आएकी छन्। विगत सम्झी पार्नलाई रुनी माइत आएकी छन् गाकी मान्छे नआइदिए हुनी माइत आएकी छन्। नबोलाउ मन मान्दैन बोलाउ के नाताले बोलाउ। विगत सम्झी पार्नलाई रुनी माइत आएकी छन् गाकी मान्छे नआइदिए हुनी माइत आएकी छन् नबोलाउ मन मान्दैन बोलाउ के नाताले बोलाउ घरमै भित्र्याउँछु सोचेकी उनी माइत आएकी छन्। हस्त धन्यवाद।
धन्यवाद आरबिसी भाइ। यति कुरा राखेर मनमा याद राख्नुहोस्, यति कुरा राखेर मनमा याद राख्नुहोस्, कुनै दिन काम लाग्नेछ जीवनमा, याद राख्नुहोस्। कति पैसाकै पछि मात्रै भाग्नुहुन्छ महोदय, यति कुरा राखेर मनमा याद राख्नुहोस्, कुनै दिन काम लाग्नेछ जीवनमा, याद राख्नुहोस्। कति पैसाकै पछि मात्रै भाग्नुहुन्छ महोदय, खल्ती हुँदैन कफनमा, याद राख्नुहोस्।
नेपाल मुक्तक प्रतिष्ठान हो, म बिना माइकै बोल्छु, मेरो आवाज चल्दैछ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले हरेक कार्यकालमा घरदेशमा एउटा कार्यक्रम गरौँ भन्ने अभिप्रायले पहिला एकपटक काठमाडौँ, त्यसपछि दमौली र अहिले चाहिँ पोखरामा मुक्तकको सहर भनिने साहित्यिक सहर पोखरामा चाहिँ आज यो एकदमै भव्य जमघटमा कार्यक्रम गर्न पाइयो। यसको लागि चाहिँ उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।